सर्वप्रथम हाम्रो देशका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु र मेरो परिचय दिनुपर्दा म सन्देश भण्डारी छेत्री, म चाहिँ दाङबाट प्रतिनिधित्व गरेर आएको छु यहाँ। र साथीहरू, सर्वप्रथम तपाईँहरूमा चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो आन्दोलन, जुन आन्दोलन चाहिँ एउटा आन्दोलन मात्र थिएन साथीहरू, त्यो आवाज थियो, त्यो एउटा विद्रोहको आवाज थियो हेर्नुहोस् होइन, त्यो एउटा असन्तुष्टिको आवाज थियो, जुन आवाज चाहिँ स्वतःस्फूर्त रूपमा देशका विभिन्न गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट उठेको थियो र त्यो आवाजले एक किसिमको परिवर्तन पनि देशमा ल्याएको छ साथीहरू होइन। तर त्यो परिवर्तन चाहिँ आज वास्तविक जेनजी पुस्ताहरूका लागि, वास्तविक यो देशका युवाहरूको लागि चाहिँ लाभदायक हुन नसकेको होइन हामीलाई अनुभूति भइरहेको छ साथीहरू होइन। किनकि तपाईँहरूले इतिहास पल्टाउन सक्नुहुन्छ होइन, संसारका हरेक क्रान्ति पछिको एउटा प्रक्रिया भनेको एउटा सम्झौता प्रक्रिया हुनेछ, एउटा सहमति प्रक्रिया हुनेछ साथीहरू होइन। तर हाम्रो देशको जुन किसिमले अस्तिको सेप्टेम्बर 9 पछिको एउटा क्रान्ति थियो, त्यो क्रान्तिपछि यो देशमा चाहिँ कुनै पनि किसिमले हामी जस्ता युवाहरूलाई चाहिँ एक किसिमले गोलबद्ध तरिकाले समायोजन गरी होइन सर्वसम्मत रूपमा कुनै पनि किसिमका सहमति भएका छैनन्, कुनै पनि किसिमका सम्झौता भएका छैनन् होइन। हामीले चाहेका के थियौँ होइन, हामीले पाएका के छौँ त भन्ने कुरा हो साथीहरू होइन। र एउटा कुरा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भनेपछि आज यो देशमा जुन किसिमले एउटा क्रान्तिमा विभिन्न किसिमका नोक्सानीहरू भए, त्यसमा घुसपैठहरू भयो होलान् साथीहरू, किनकि हाम्रो कुनै पनि त्यस किसिमको तयारी गरेर भएको आन्दोलन थिएन। तर त्यो घुसपेट भन्दा पनि त्यहाँ भएका यी जति पनि आगजनी तोडफोडहरूदेखि होइन ती विषयहरूमा छलफल गर्न जरुरी छ। तर वर्तमान समयमा होइन कारवाहीको विषय चाहिँ के हो त होइन, कारवाही कसलाई गर्ने हो होइन, यो देशका युवा मार्ने होइन हत्याराहरूलाई कारवाही गर्ने हो कि होइन, आन्दोलन एउटा परिवर्तनको निमित्त लड्दै गरेका योद्धाहरू प्यासा हुँदै गर्दाखेरि, प्यासले मर्न खोज्दै गर्दाखेरि चाहिँ एउटा कोक खाए भन्दैमा उनीहरूलाई कारवाही गर्न खोज्ने होइन, उनीहरूलाई चाहिँ एउटा थाल निकाले भनेर कारवाही गर्न खोज्ने होइन। तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि everything is fair in love and war साथीहरू होइन। आन्दोलन र मायामा कुनै पनि किसिमका शर्तहरू हुँदैनन्, त्यहाँ जे पनि हुन सक्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा जेनजी आन्दोलनको जुन किसिमको एउटा परिणाम छ हामीले त्यसलाई मात्र स्वीकार्ने होइन, त्यहाँ भएका हरेक सकारात्मक एवं नकारात्मक पक्षहरूलाई पनि हामीले चाहिँ अब स्वीकार्न सक्नुपर्छ होइन। र हामीले चाहिँ खोजेको चाहिँ के हो त साथीहरू होइन, आज जुन किसिमले चाहिँ यो देशमा अन्याय, अत्याचार, बेथिति, भ्रष्टाचारहरू मौलाएको छ, त्यसको समस्याको समाधानको उपाय चाहिँ कसरी निकाल्ने हेर्नुहोस् होइन। जुन किसिमले यो देशका शहीदहरू होइन, हाम्रा जेनजी पुस्ताहरू शहीद भए, उनीहरूका घर परिवारदेखि ल्याएर होइन, उनीहरूका आफन्त इष्टमित्रहरूदेखि ल्याएर यो सरकार पक्षले समन्वय गरेको छ होइन, खै त गरेको, उनीहरूको आवाज कसले सुन्ने होइन। आज जुन किसिमले हाम्रो आन्दोलन, हाम्रो आवाजलाई एउटा किसिमले क्रिमिनलाइज गरिएको छ, त्यो एउटा परिस्थितिले हामी दुखी भएका छौँ साथीहरू हेर्नुहोस् होइन। वास्तविक जेनजी पुस्ताहरूको आन्दोलन किन भएको थियो त हेर्नुहोस्, डाइरेक्ट इलेक्ट तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, यो विषयले आज सम्बोधन गरेको खै होइन। आज चाहिँ यो आन्दोलन, यो आवाज उठ्दै गर्दाखेरि चाहिँ एउटा आवाज के थियो भनेपछि यो संविधानको एउटा संविधानमा पनि केही बुँदाहरू संशोधन गर्नुपर्ने हुन्छ साथीहरू होइन। तर आज यो देशमा चाहिँ यही संविधानलाई जोगाउनु पर्छ भनेर केही व्यक्तिहरू लागिरहनु भएको छ। यदि यही संविधानलाई हामीले मान्ने हो भने होइन, हामीले यो आन्दोलन गर्नुको जरुरी के थियो त होइन। ठिक छ, संविधानलाई तपाईँहरूले मान्नुहुन्छ, हामी पनि मान्न तयार छौँ, तर यसमा रहेका केही बुँदाहरू तत्काल हामीले चाहिँ संशोधन गर्नुपर्ने हुन्छ साथीहरू। होइन भने भोलिका दिनमा हामी जस्ता जेनजी पुस्ताहरू, हामी जस्ता जेनजीका आवाजहरू सुरक्षित छैनन् साथीहरू होइन। जुन किसिमले आज युवाहरूको रगत पनि नसुक्दै होइन प्रतिगामी विद्रोहीहरू जुन किसिमले सलबलाउन खोज्दैछन्, आज जुन किसिमले जेनजीका आवाज राख्ने युवाहरूलाई घरबाट थुतेर नाङ्गो बनाएर पिटेर उनीहरूलाई आत्महत्या गर्न बाध्य बनाइएको छ। दाङ कञ्चनपुरका युवाहरू आज त्यसरी आत्महत्या गर्न बाध्य हुँदै गर्दाखेरि जेनजीको आवाज र जेनजी पुस्ताको सुरक्षाको ग्यारेन्टी यो सरकारले ल्याउन पर्छ कि पर्दैन होइन। र यो सरकारले चाहिँ आज देशभरिबाट जति पनि जेनजी युवाहरू थिए उनीहरूलाई एकजुट बनाएर अनि एउटा संयोजक टोली विस्तार गर्न जरुरी छ कि छैन होइन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँलाई प्रधानमन्त्री स्वीकारेका, तपाईँहरूलाई प्रधानमन्त्री बनाउनका लागि अगाडि सरेका यिनै जेनजी युवाहरू हुन् जसले आफ्नो छातीमा गोली खान तयार भएर यो देशका भ्रष्ट शासकहरूलाई लखेटे साथीहरू होइन। यिनीहरूको आवाज तपाईँहरूले कहिले बुझिदिने होइन। यो देशमा आज प्रत्यक्ष कार्यकारीको आवाज उठ्दै गर्दाखेरि राइट टु रिकल भन्ने एउटा सिस्टमको बारेमा तपाईँहरूले बुझ्न जरुरी छ साथीहरू हेर्नुहोस् होइन। जुन चाहिँ नेताहरूलाई हामीले चुनेर पठाउँछौँ, यदि यस्ता व्यक्तिहरूले पनि गएर भविष्यमा भ्रष्टाचार गरे भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ पुनः रिकल गर्नको निमित्त जनताकै हातमा पावर हुने एउटा सिस्टम भनेको right to reject and right to recall system हो साथीहरू। यसलाई हामीले तपाईँको यसलाई हामीले कायम राख्नुपर्छ हेर्नुहोस् होइन। र यति कुरा गर्दै गर्दाखेरि चाहिँ आज यो देशमा होइन हामी जस्ता युवाहरू सुरक्षित नहुनु होइन, हामी जस्ता युवाहरूको परिवर्तनकारी आवाजहरूलाई दमन गर्न खोज्ने किसिमका होइन कुराहरू जति पनि भइरहेका छन् त्यसको विरुद्धमा सम्पूर्ण देशका जेनजी पुस्ताहरू लाग्नुपर्ने देखिएको छ हेर्नुहोस् साथीहरू होइन। र अहिले कुरा उठिरहेको छ जति पनि देशमा होइन आगजनी तोडफोडहरू भए, अबको हाम्रो अभियान भनेको साथीहरू होइन ती त्यस्ता संरचनाहरूलाई पुनर्निर्माण गर्ने होइन। अब हामी भोलिदेखि दिन 11 बजे ठिक हरेक तपाईँको सर्वोच्च अदालतदेखि ल्याएर होइन स्वास्थ्य कर्मचारीहरूको जति पनि हाम्रो अस्पतालहरूदेखि ल्याएर होइन प्रहरी प्रशासनको तपाईँको कार्यालयदेखि ल्याएर विभिन्न नोक्सान भएका क्षतिपूर्ति गर्नको निमित्त हामी चाहिँ अब सहयोग गर्ने एउटा अभियान पुनर्निर्माण गर्ने अभियान लिएर हामी जाँदैछौँ। त्यसका लागि सम्पूर्ण देशवासीहरूलाई हामीले सहयोग गर्नको निमित्त अनुरोध गर्न चाहन्छौँ हेर्नुहोस् होइन। र वर्तमान समयमा यो देशमा उठिरहेको यो प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने कुरालाई नि म तपाईँहरूलाई भन्न चाहन्छु। यो प्रदेश संरचना अहिलेको कुनै जनताको मागहरूलाई सम्बोधन गर्ने संरचना होइन। यो भनेको मात्र नेता कार्यकर्ताहरूको होइन लालन पोषण गर्ने एउटा केन्द्र मात्र बनेको छ। यसलाई तत्काल होइन खारेज गर्नुपर्छ भन्ने कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। र अहिलेको समयमा चाहिँ संविधान संशोधन यदि नगरियो भने हामी जस्ता युवाहरूको माग सम्बोधन हुने छैन। हामीलाई चाहिँ यो संविधानले चाहिँ यी नै ठुला शीर्ष दलका केपी ओली, प्रचण्ड, देउबा लगायतका नेताहरूकै एउटा मार्गदर्शक बनेर उनीहरूको संरक्षक बनेर काम गर्नेछ यो संविधानले। त्यस कारणले गर्दाखेरि चाहिँ यो संविधान तत्काल संशोधन हुनुपर्छ। यदि यही संविधान हामीलाई स्वीकार्य थियो भने, यदि यही पुराना नेताहरू यिनीहरूको सिस्टम हामीलाई स्वीकार्य थियो भने यो आन्दोलनको सुरुवात कदापि हुने थिएन साथीहरू। त्यस कारणले गर्दा वास्तविक यो देशका चाहिँ जेनजी पुस्ताहरूको असली आवाजहरू के के थिए त होइन, देशका पीडाहरू के के थिए त, त्योतर्फ हामीले मनन गर्न जरुरी छ। न कि यिनै पुराना नेताहरू, यिनै पुराना नेताहरूका विधि विधानहरूलाई सुरक्षित गर्नतर्फ हामी नलागौँ भन्न चाहन्छु साथीहरू। र वर्तमान समयमा चाहिँ यो देशमा कसैले पनि ध्यान नदिएको साथीहरू कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो अहिले तत्काल हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ हामीले के अनुरोध गर्न चाहन्छु भनेपछि छिटोभन्दा छिटो हरेक देशका कुना कुनाबाट जेनजी आन्दोलनको प्रतिनिधित्व गर्ने युवाहरूको एउटा संयोजक टोली गठन गरियोस् र सरकारसँग चाहिँ यति बुँदे सम्झौता, यति बुँदे सहमति भनेर एउटा त्यो वार्ता गर्नको निमित्त संयोजक टोली गठन गरियोस्। यदि त्यो भएन भने चाहिँ अझै पनि हामी जस्ता युवाहरूको आवाजले चाहिँ एउटा हिसाबले सार्थकता पाउने छैन। 78 जना हाम्रा बलिदान दिएका, देशका लागि बलिदान दिएका जेनजी शहीदहरूको आत्माले शान्ति पाउने छैन। र जति पनि यो देशका नेपाल आमाहरूले आफ्नो काख उजाडेर देशको परिवर्तनको निमित्त एउटा नेपाल छोरोलाई पठाए, तिनका काखहरूले पनि होइन एक किसिमको सार्थकता पाउने छैन होइन। त्यस किसिमले सम्पूर्ण देशका पत्रकार महानुभावहरू, सम्पूर्ण देशका युवा वर्गहरूलाई जेनजी मात्र नभएर हरेक समुदायका देशवासीहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, राष्ट्र यो देशमा यति क्षति भयो, यति घाटा लाग्यो भनेर हामीलाई गलत अफवाह फैलाउने कोसिस नगरियोस् होइन। यदि वास्तविक यो देशका धरती पुत्रहरू चाहिँ होइन एउटा नेतृत्वदायी ठाउँमा पुग्ने हो भने यी सबै घाटाहरूलाई चाहिँ हामीले ब्यालेन्स गर्न सकिन्छ, देशलाई हामीले तत्कालै एउटा अग्रगमनतर्फ लम्काउन सकिन्छ भन्दै आजको मेरो दुई चारवटा शब्द यही शब्द चाहन्छु। जय नेपाल, जय मातृभूमि।